हामीलाई अवलोकन गरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण भक्तवृन्दहरूमा हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रतकथाको नयाँ श्रृङ्खलालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। त्यस्तै गरी कार्यक्रमका विषयमा कुनै सल्लाह, सुझाव र जिज्ञासाहरू छन् भने पनि यहाँहरूले हामीलाई लेख्न सक्नुहुनेछ। आउनुहोस् आजको श्रृङ्खलालाई सुरुवात गरौँ। सबैभन्दा पहिले हातमा चन्दन, अक्षता, जौतिल फूल लिएर उनै भगवती स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ दशमोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको दशौं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको पुण्य भूमिमा वायु आएर अनेक तरहले मिठा मिठा सुगन्ध बहाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि कोल्हापुरमा पुगेर प्रभु उदरपतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी। त्यस्तै गरेर नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो पुण्य भूमिमा गरुड आएर नाना रत्न एवं फलफुल चढाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तो पुण्य भूमिमा अप्सराहरू आएर नाचगानसहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव हामीले प्रसन्न पार्न सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि एकापुरमा पुगेर दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि ओमकारपुरमा गइसकेपछि माथिल्लो ओठ पतन भयो।
ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफूल चढाएर पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो सो फलाउन सकौँ भनेर मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनिन्। यसैगरी फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी ललजिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस्तो मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तो मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। तुलसीले कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको सिद्ध भूमिमा योगिनीगणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि क्षीरिकापुरमा गएर भुँडी पतन भयो। क्षीरिकापुर पीठ योगधारा देवी त्यस्तै गरी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो मोक्ष भूमिमा मातृका गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। मातृका गणले हामी स्थानका स्वामी हुन सकौँ भनेर मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनेर वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी त्यस्तै गरेर मुसुखारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस्तो मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि उड्डियनमा पुगेपछि शिरपतन भयो। उड्डियन पीठ चित्रकला देवी पिङ्गलाक्ष योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस्तो पुण्य भूमिमा हनुमानले फलफुल चढाएर नाचेर अत्यन्त रमाइलो गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। हनुमानले भगवान रामचन्द्रको सेवक भएर लङ्कालाई पोल्न सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तो पुण्य भूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर र कलि चार युगमा थिर रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सोको पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस्तो मोक्ष भूमिमा 10 अवतारहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारहरूले सत्य त्रेता द्वापर कलि चार युगमा दैत्यहरूलाई संहार गर्न सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मायापुरमा गइसकेपछि फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी र त्यस्तै गरेर तपस्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यसै सिद्ध भूमिमा 64 लिङ्गहरू आएर तप अर्थात् ध्यानादिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। चतुःषष्टि लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाचहरू आदि आएर के गरे नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगीचमा बस्न पाऊँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी महादेव उत्पन्न भए। शिव र शक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको सिद्ध भूमिमा सत्य आएर तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मेरुगिरीमा पुगिसकेपछि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको सिद्ध भूमिमा सप्तनागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनेर मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेना पीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो महापुण्य भूमिमा नवग्रहहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नवग्रहहरूले लाभ र हानिको अधिकारलाई प्राप्त गरौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। त्यस्तो प्रकारको स्थानमा महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी त्यस्तै गरेर तारकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिनमा सम्पूर्ण लोकले मेरो पूजा गरून् भनेर मागिन्। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पन्न भई शिव र शक्ति स्वरूपले रहे। त्यस्तो पुण्यभूमिमा सरस्वती आएर अनेक बिन्ती र प्रार्थना तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास रहोस् भनेर मागिन्। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। बानर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तो मोक्ष भूमिमा कमल आदि अनेक पुष्पहरू आएर मिठो सुगन्ध फिजाएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। फूलहरूले पूजा कालमा प्रशस्त होऔँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो सिद्ध भूमिमा अणिमादि अष्टसिद्धिहरू आएर योग मार्गले तपस्या गरे। ईश्वरी अत्यन्त प्रसन्न भएर वरदान माग भनिन्। अष्टसिद्धिले अमर होऔँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि उद्यानमा पुग्दा प्रभु कन्ड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी त्यस्तै गरेर सुसङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको पुण्य भूमिमा मेघ आदि आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा मेघले समस्त संसारलाई जलदान गरेर उद्धार गर्न सकौँ देवी भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भई शिव र शक्ति स्वरूपले रहे। त्यस्तो प्रकारको पुण्य भूमिमा अष्टभैरवहरू आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति होऔँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भूलिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने उसले जन्म लिएको व्यर्थै हुन्छ भनेर स्वयं ब्रह्माजीले आज्ञा गर्नुभएको छ।
जय जय श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम् अङ्गपतन पीठोत्पत्तिर्वर्णनं नाम दशमोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्दिन्दुतुषारहारधवला या शोभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी देव्यार्पणमस्तु।